हेलो, म चाहिँ अब यहाँनिर उठिसक्दा बिहान बिहानै अहिले ठ्याक्कै 6:20 भयो मण्डी हिँडेको। मण्डी जाने बाटो यस्तै छ अब मेरो चाहिँ, हेरौँ यस्तै बाटो जानुपर्छ हो मण्डी ल्याउनु। मण्डीमा यसो पत्ताकोपी, सिमला, गाजर यिनीहरू सबै अदुवा लसुन ल्याउनु हिँडेको। यस्तो बाटो हो, हिँडेर जान्छु हो फेरि म चाहिँ मण्डी। अनि उताबाट सामान पठाइदिन्छु रिक्सामा, फेरि हिँड्दै यही बाटो आइन्छ हो आफू चाहिँ। हेरौँ यता, हेरौँ धोतीहरूको गल्ली कस्तो, हेरौँ गल्लीहरू, आमामा के साह्रो किचड, राम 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 फोहोर। यहाँ हेरौँ आमामा फोहोर, के साह्रो फोहोर बनाएको हो बाजी। यहाँ सरसफाइ छैन है फेरि धोतीहरूको। हेरौँ कति सानो बाटो, गल्ली, चोर गल्ली नि हो। यहाँ तलतिर गाई थोरै काट्दैन हो, गाई खुल्लेआम काट्छ, कसैले केही गर्न सक्दैन। हेरौँ आफ्नो मण्डी जाने बाटो, बिहान बिहान जहिले हिँड्नुपर्छ हो फेरि यो बाटो चाहिँ। हेरौँ रिक्सावालेहरू मण्डीको बाहिर त पुग्यो, आज उतापट्टि गइँदैन अब, यही रिक्सामा अब सामान लिएर जाने। सामान छ मण्डी टन्नु ठुलो थियो तर देखाउन अलिक लाज लागेर नदेखाएको। सामान रिक्सामा गइसक्यो, अब म हिँड्दै जाने। यी सब मण्डीको सामान ल्याउन लागेको गाडीहरू हेरौँ। फोहोर त के छ के छ नि हो सासाराममा। त्यसका बाजे हेरौँ राम हेरौँ बाटो के हो यो, यति सानो सानो कुना। मेरो चाहिँ यस्तै छ मण्डी जाने बाटो है, जहिले जानुपर्छ यही बाटो हिँड्दै आफ्नो चाहिँ। मण्डी गयो, सामान ल्यायो, रिक्सामा पठाइदियो सामान, आफू हिँड्दै आयो। हेरौँ गल्ली कत्रा कत्रा गल्ली छ। यो पनि लास्ट फोहोर। हेरौँ के साह्रो फोहोर नि फोहोर, आमामा। यस्तो फोहोर बजार त पहिलोचोटि देख्नुभएको होला तपाईँहरूले पनि।